Hey guys, welcome back to my channel Ritu Ratna Shrestha. So guys, आज चाहिँ ड्युटी छ मेरो। अनि आज खासमा गाइज मेरो डे अफ हो, आज छुट्टी हो मेरो। तर नि हाम्रो एउटा प्रोग्राम छ कि, लाइक इन सर्भिस प्रोग्राम। अनि त्यसको लागि चाहिँ मलाई चाहिँ 10:30, 11:30 बजी ड्युटीमा पुग्नु छ। अनि 12 बजीबाट प्रोग्राम स्टार्ट हो। यार गाइज, बल्ल बल्ल त कति 8-9 दिनपछि एउटा छुट्टी पाएको थिएँ, त्यही छुट्टीमा पनि यही ड्रेस लाएर ड्युटी जानु परिरहेको छ। कस्तो झ्याउ लाग्ने कि मेरै छुट्टीमा त्यो प्रोग्राम भयो होइन। तर केही छैन, अब म जान लागिरहेको, सबै म रेडी भइसकेँ। अनि मैले चाहिँ आज ल्यापटप पनि लानुपर्छ, यहाँ चाहिँ मैले प्रेजेन्टेसन बनाएको छु। सो या गाइज, अब ढिलो भइसक्यो, 10:55 भइसक्यो, अब चाहिँ जानु छ guys. So yeah guys, a day in a life as a PCL nursing student. Guys, म चाहिँ ड्युटी आइपुगेँ। अनि यहाँ चाहिँ हाम्रो सिमरन हुनुहुन्छ है, सिमरन दाइ, हेलो, उइसी दाइ। अनि यो चाहिँ हाम्रो चेन्जिङ रुम हो। यहाँ गाइस, उनीहरू चाहिँ नाइट गरेर आएको, अनि मेरो चाहिँ अफ हो।
नाइट जान चाहिँ अब घर, अब हुन्छ नि 4-5 बजीसम्म बस्ने, फेरि आउने।
ए, अब फेरि त्यो लाइक प्रोग्राम 3 बजे सिद्धिन्छ होला, घर जाने अनि फेरि नाइट गर्न आउने। मेरो चाहिँ अफ थियो, यसको पनि सेम हो। गाह्रो छ यार गाइस नर्सिङ पढ्न। जाउँ माथि अब।
माथि रस हेर्न जानु।
चाहिँ अब आफ्नो टाइमलाई चाहिँ प्लान गरेर चाहिँ अर्गनाइज रूपमा गर्ने प्रक्रियालाई नै टाइम म्यानेजमेन्ट भनिन्छ, जसले गर्दाखेरि चाहिँ अब कुनै पनि इमर्जेन्सी काम छ भने चाहिँ अगाडि नै गर्न सकियोस् भनेर अब टाइम।
सो गाइस, हाम्रो चाहिँ अब प्रोग्राम सिद्धिन लाग्यो, अब चाहिँ हामी घर जाने। अब चाहिँ सिर्फ फिडब्याक मात्रै बाँकी छ, त्यसपछि ताली नै बज्यो। अब चाहिँ घर जाने गाइस। के अब चाहिँ हामी घर जान लाग्ने गाइस, सिद्धिन लाग्यो, यस्तो घर जाने। ए अब फिडब्याक बाँकी छ। म चाहिँ अहिले पानीपुरी खान आएको, क्रेभिङ भइरहेको थियो पानीपुरीको र चटपटेको। चटपटे चाहिँ मैले प्याक गराएँ, पानीपुरी चाहिँ खाएर जानु लाग्यो। गाइस, मेरो प्रोग्राम, हाम्रो प्रोग्राम 2:30तिर सिद्धियो। मेरो अफ थियो यार आज। अब घर गएर सुत्छु, चटपटे खाँदै केही मुभी हेर्दै सुत्ने। गाइस, यहाँको भैया चाहिँ दाई चाहिँ खै कहाँ हो, यतै जानुभएको छ, यहाँ कुरिरहेको छु म। सो गाइज, अहिले चाहिँ राति भइसक्यो। अनि ऊ पानी नि पर्न लागिरहेछ। अनि मेरो मम्मीले चाहिँ मलाई यो उठा भनेको थियो, यो खै के हो यो सिरकहरू धोएको। सो या गाइज, मलाई चाहिँ झ्याउ लागिरहेछ। म चाहिँ ड्युटीबाट, ड्युटी नै होइन, त्यो प्रोग्रामबाट आएँ, सुतेँ, खाएँ, अहिले उठेँ, अलिकति 7 बज्यो। अब चाहिँ पढ्छु यार एकछिन, इक्जाम आउनु लागिसक्यो। कति गते थियो हाम्रो इक्जाम? कति 28 गते इक्जाम हो, आज 23 गते। एकछिन यस्तो बुक हेर्छु यार गाइस, इक्जाम आउन लाग्यो। कालै देख्यो होला, एकछिन बत्ती बाल्छु। कस्तो चिसो हावा लाग्छ, मजा आइरहेछ। कस्तो गर्मी हुन्छ न सबै। बल्ल मेरो मुख देखियो। कस्तो हावा आइरह, मजा आयो। कस्तो गर्मी थियो तल, त्यही तर कस्तो चिसो हावा लागिरहेछ। मलाई यो चाहिरहेको थियो। यताबाट भ्यू कस्तो राम्रो देख्छ। अब चाहिँ म यो उठाउन थाल्छु, किनकि पानी अलिक पर्न थाल्यो। कति साह्रो हो यो।
धेरै काम हो मेरो। यति उठाएर यो राख्ने होला। सो गाइस, पानी पर्दा पर्दा रुक्यो, अलिअलि सिमसिम सिमसिम परिरहेछ। मलाई चाहिँ कस्तो झ्याउ लाग्यो। यहाँ मेरो के छ, मेरो इक्जाम आउन लाग्यो यार गाइस। यस, त्यो भन्नु लागेको थिएँ, इक्जाम आउन लाग्यो, केही पढेको छैन। 28 गते छ। अनि यो चाहिँ हाम्रो प्री बोर्ड हो 28 गते। अनि कति भइसकेको, साउनको 15-16 गते चाहिँ बोर्ड हुन्छ होला होइन, रुटिन त आएको छैन, हुन्छ होला। अनि त्यसपछि मेरो नर्सिङ सिद्धियो। अनि त्यसपछि लाइसेन्स निकाल्नुपर्छ गाइज। अनि लाइसेन्स निकालेपछि जागिर खान जानुपर्छ, जागिर। अनि त्यही हो यहाँ गाइस। अहिले मेरो कुकुर चाहिँ उ त्यहाँ छ। परी फुत्छ र लाउँछ। परी जाम घुम्न, घुम्न जाम भन्यो भने त ल जाम, ल जाम, आऊ ल जाम घुम्न जाने, आऊ आऊ ल घुम्न जाने। खुसी भएको थियो घुम्न भनेपछि। सो गाइज, आजको भ्लग चाहिँ यति नै। अब चाहिँ म एकछिन पढ्छु अनि त्यसपछि खाना खाएर सुत्छु। सो या गाइज, आजको भ्लग चाहिँ यति नै। होप हजुरहरूलाई मन पऱ्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। Thanks for watching. Bye. See you guys in the next vlog. Tata.